अलि बाँधेको अनुशासनको बन्धन हो कि जस्तो पनि लाग्छ, तर अनुशासनकै बन्धन हुँदा पनि हामीलाई केही भएन। त्यस कारणले मैले भनेको के भने देवकुमारजीसँग जुन प्राज्ञिक क्षमता थियो, जुन गाम्भीर्यता थियो, उहाँसँग जुन क्रान्तिकारीपन थियो, क्रान्तिकारीपन भनेको के हो भने परिस्थिति, मुलुकको परिस्थिति यथास्थितिवादको विरुद्धमा उहाँले जुन खालको लडाइँ लड्नुभयो, मसँग त थुप्रै पटक त्यस्ता कुराकानी भए, उहाँका कुरा सुनेर म कुनै प्रतिवाद पनि गर्दैन थिएँ, सुनि मात्रै रहन्थेँ। प्रतिवाद गरेर हामी धेरै बेर गफ गरेर छुट्टिन्थ्यौँ। त्यो क्रान्तिकारी किन भनेको भने परिवर्तनका निम्ति जसले आफूलाई न्यौछावर गर्छ, जसले त्यो आन्दोलनमा होम्छ, त्यो मान्छे साँच्चै भन्ने भने आम रूपमा बुझ्दाखेरि मेरो पनि बुझाइ के छ भने त्यो मान्छे क्रान्तिकारी हो। त्यस मानेमा उहाँ एकजना गम्भीर खालको क्रान्तिकारी मान्छे। तपाईँहरूले पनि कहिले कहिले उहाँसँग भेट्नुभयो भने उहाँले ठ्याक्कै खुलेर हाँसेको देख्न त दुर्लभ जस्तो थियो, उहाँ त्यसरी हाँस्नुहुन्न थियो। उहाँका कुरा मात्रै हुन्थ्यो, गम्भीर खालको कुराकानी हुन्थे। र उहाँको मैले किन प्राज्ञिक क्षमता, बहुआयामी प्राज्ञिक क्षमता भने तपाईँ कविको रूपमा जानुभयो भने कवि जस्तै तपाईँले पाउनुहुन्थ्यो उहाँलाई, पत्रकारको रूपमा जानुभयो पत्रकार जस्तै पाउनुहुन्थ्यो। निबन्धकार एकदम राम्रो निबन्धकार हो। त्यस पछाडि उहाँका विश्वविद्यालय ज्ञान पनि त्यत्तिकै उहाँले अङ्ग्रेजीमा एमए गर्नुभएको थियो होइन। त्यो बेला अङ्ग्रेजीमा एमए गर्ने मान्छे चाहिँ धेरै धेरै मान्नुपर्ने कुरा हो, त्यो सजिलो कुरा थिएन। त्यस उसले गर्दा म आज के भन्छु भने जो जो साथीले, जो जो भाइले पुरस्कार पाउनुभयो तपाईँहरूलाई बधाई छ।